सत्यवती क्याम्पस सञ्चालक समितिले आयोजना गरेको यस कार्यक्रममा यसै सत्यवती क्याम्पसका सञ्चालक समितिका अध्यक्ष तथा यस कार्यक्रमका आजका कार्यक्रमका सभाध्यक्ष पीताम्बर गेवालीज्यू, त्यसै गरी यस कार्यक्रममा उपस्थित भएर यहाँ महत्त्वपूर्ण जिम्मेवारी लिनुभएका आदरणीय व्यक्तित्व पूर्व गाउँपालिका अध्यक्ष पारेश्वर ढकालज्यू, त्यसै गरी वडा अध्यक्षज्यूहरू र निर्वाचित सदस्यज्यूहरू र त्यसै गरी यहाँ उपस्थित हुनुभएका धार्मिक व्यक्तित्व, गुरुहरू र विभिन्न विद्यालयबाट आउनुभएका प्रहर लगायत सम्पूर्ण शिक्षकहरू र विभिन्न सङ्घ संस्थाबाट यहाँ आउनुभएका संस्थाका प्रमुख लगायत सम्पूर्ण उपस्थित महानुभावहरू र पत्रकारहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथि सबैमा हार्दिक नमस्कार, अभिवादन। र यो महत्त्वपूर्ण कार्यको महत्त्वपूर्ण निर्णयको घडीमा हामी यहाँ उपस्थित भएका छौँ र पूर्ववक्ताहरूले धेरै कुरा बताइसक्नु भएको छ। एउटा सत्यवती गाउँपालिकाको एउटा शिक्षाको धरोहर एउटा क्याम्पस त्यो पनि रुग्ण अवस्थामा गएको हुनाले अब यसलाई कसरी सञ्चालन गर्ने भन्ने खालको एउटा तड्कारो समस्या हामी बिचमा आइसकेपछि यसलाई व्यवस्थित हिसाबले यसलाई अगाडि बढाउनको लागि अब हामीसँग एउटा धार्मिक हिसाबले महायज्ञ गर्ने र त्यसैमा सङ्कलन भएको आर्थिक सहयोगले यसलाई व्यवस्थित ढङ्गले अगाडि बढाउने भन्ने बाटो नै विकल्प रहेको हुनाले त्यही बाटोलाई यो सञ्चालक समितिले र हामी सबैले रोजेको कुरा हो। हुन त अब हाम्रो पूर्व गाउँपालिका अध्यक्षजीले पनि भनिसक्नुभयो, त्यसको बारेमा अब धेरै भन्नुपर्ने कुराहरू छैन। स्थानीय सरकार यहाँ हुँदाहुँदै पनि अब यसलाई आर्थिक सहयोग गरेर सञ्चालन गर्नुपर्ने कुराहरू पनि छँदै थिए भन्ने कुराहरूमा हाम्रो स्थानीय सरकार सञ्चालन ऐन 2074 ले के व्यवस्था गरेको छ भने 1 देखि 12 सम्मको शिक्षालाई मात्रै हेर्ने त्यो कानुनमा व्यवस्था भएको छ। त्यसो भएको हुनाले हामी स्थानीय सरकारहरू सबै त्यही भित्र रहेर बाँधिएर बस्नुपर्ने र हामीले यसलाई सञ्चालनको लागि अनुदान दियो भने अथवा बेरुजो आउने कुराहरू हामीले पटक पटक पनि भनिसकेका छौँ। र अस्ति भर्खर यो गएको आर्थिक वर्षमा कालीगण्डकी गाउँपालिकाले, कालीगण्डकी गाउँपालिका भन्नाले स्याङ्जाको कालीगण्डकी गाउँपालिकाले पनि त्यहाँको क्याम्पस सञ्चालन गर्न एकदम समस्या परेको हुनाले अब घाटामा भएको हुनाले त्यहाँ पनि यस्तै यज्ञ हामीले जुन यज्ञको कल्पना गरेका छौँ, अब चलाउने भनेका छौँ, सञ्चालन गर्ने भनेका छौँ, त्यस्तै यज्ञ त्यहाँ पनि चलाएर आर्थिक सङ्कलन गरेर उहाँहरूले त्यो क्याम्पसलाई अगाडि बढाउनु भएको छ। त्यसो भएको हुनाले अब हामीले पनि त्यो बाटो हामीले त्यसरी रोजेका भन्ने कुराहरू अब हामी सबैले बुझ्न पर्ने जरुर छ। र यो यज्ञ हसरावासीको मात्रै होइन, यो यज्ञ सत्यवती गाउँपालिकाको 8वटै वडाको यो यज्ञ हो भन्ने कुरा हामी सबै वडा अध्यक्षहरू, निर्वाचित प्रतिनिधिहरू, आमा समूह, जो जो क्लबहरू जो जो छन् सबैले यो कुरा बुझ्न जरुर छ। र त्यससित जोडिएको रुरु गाउँपालिकाका कुराहरू, अनि त्यसपछि छत्रकोट गाउँपालिका र अन्य यो सेरोफेरोको खोलाको सेरोफेरोमा रहेका सबै गाउँपालिकाहरूको पनि गाउँपालिकामा बस्ने जुन नागरिकहरू हुनुहुन्छ अथवा चाहिँ उहाँहरू जुन दान दिन तयार हुनुहुन्छ।
उहाँहरू सबैसित यो जोडिएको कुरा हो। र त्यो बाहेक पारी हाम्रो स्याङ्जा जिल्लाको कोटाकोट लगायत बिर्गातिर पनि हामीले अलिकता त्यसलाई जोडेर लिएर जानुपर्ने, रुरुतिर रिडी बजारतिर पनि जोडेर लिएर जानुपर्ने कुराहरू पनि हुन्छ। त्यसो भएको हुनाले सबैको यदि हामीले यो हसरावासीको, हसरामा यो क्याम्पस छ, हसराले मात्रै सञ्चालन गर्ने हो र हसराले मात्रै आर्थिक सहयोग सञ्चालन गरेर यो सम्पन्न हुन्छ भन्न थालियो भने, त्यो सोच बनाइयो भने यो असफल हुन्छ। यो असफल हुनुको कारण, असफल भयो भने त्यसको चाहिँ अबजस हामी सबै सत्यवतीवासीलाई, हामी निर्वाचित जनप्रतिनिधि र राजनीतिक दलहरू अनि त्यसपछिबाट जो जो समूह, आमा समूह, क्लबहरू जो जो छन् सबैले यो अबजस बिहोर्ने कुराहरू हुन्छ। त्यसो भएको हुनाले यसमा जसरी आज हामी उत्साहित छौँ त्यो उत्साह मङ्सिर 25 गतेसम्म हामीले निरन्तर राख्नुपर्छ भन्ने कुराहरू यहाँहरूको बिचमा राख्न चाहन्छु। र हामीले हेर्दै जाँदा एउटा क्लबले सामान्य रूपमा भलिबल खेलाउँदा पनि 8-10 लाख रुपियाँ उठाउँछ भने हामीले त यत्रो संस्थालाई सञ्चालन गर्नको लागि, एउटा शिक्षाको धरोहरलाई उठाउनको लागि, हाम्रा छोराछोरीहरूलाई शिक्षा दिनको लागि एउटा ठुलो चाहिँ हामीले योजना बनाएर ठुलो चाहिँ सपना सहितको यज्ञ हामीले सञ्चालन गर्दैछौँ। त्यति मात्र होइन, शिक्षालाई मात्र होइन, अहिले गुरुहरूले भन्नुभयो धार्मिक कुरालाई पनि हामीले जोडेर यो क्षेत्रमा अब यस्ता खालका यज्ञहरू नभएको हुनाले त्यसलाई पनि जोडेर हामीले अहिले लैजान थालेको हुनाले मलाई लाग्छ हामी सबै लागियो भने, हामी सबै यहीँ यति जति छौँ यति लागेर होइन, सबैलाई हामीले जोड्न सकियो, यसमा चाहिँ सबैलाई सहभागी गराउन सकियो, देश विदेशमा रहनुहुने सबैलाई जोड्न सकियो भने यो चाहिँ सफल नहुने कुरा छैन। त्यसो भएको हुँदा अस्ति भर्खर परमानन्द नगरमा त्यत्रो यज्ञ भयो र त्यहाँ पनि राम्रै पैसा सङ्कलन भयो, लगभग 1 करोड भइसकेपछि राम्रै सङ्कलन भयो भन्नुपर्छ है।
1,33,35,000
ए 1 करोड 33 लाख, मैले पहिला 1 करोड आसपास भन्ने सुनेको थिएँ, 1 करोड 33 लाख।
35,655।
अब त्यति धेरै पैसा परमानन्द नगरमा 1 करोड 33 लाख, झन्डै 1.5 करोड उठ्यो भने अब यो चाहिँ संस्थालाई सञ्चालन गर्नको लागि हामीले 3 करोड त उठाउनै पर्यो नि, 3 करोड त उठाउनै पर्यो। त्योभन्दा कम भयो भने त त्यहाँको समिति जतिको सक्षम हामी रहन्छौँ भन्ने कुरा पनि हुन आउँछ। त्यसो भएको हुनाले हामी त्यसलाई त्यहाँ उठेको कुरालाई पनि मध्यनजर गरेर त्यहाँभन्दा हामीले धेरै उठाउने हो, एउटा प्रतिस्पर्धा, स्वस्थ प्रतिस्पर्धाको हिसाबले त्यहाँभन्दा हामीले धेरै उठाउने हो, त्यहाँभन्दा हामीले राम्रो गराउने हो, आउने पाहुनाहरूलाई पनि हाम्रो राम्रोसँग स्वागत सत्कार गर्ने हो, गुरुहरूलाई नि स्वागत सत्कार गर्ने हो भन्ने हिसाबले हामी सबै लाग्नुपर्छ। त्यो लाग्यो भने यो कुरा सम्भव छ। हामीसँग पैसा नभएको होइन, पैसा सबैसँग छ, अलिकता मन फुकाउनु पर्यो, दिल फुकाउनु पर्यो। यो दुईटा पुण्य हामीले कमाउँदैछौँ। एउटा चाहिँ शिक्षा, हाम्रा छोराछोरी कोही चाहिँ आर्थिक रूपमा कमजोर भएका विद्यार्थीहरूलाई पनि शिक्षा दिएर त्यसबाट हामीले पुण्य कमाउँदैछौँ भने अनि धार्मिक हिसाबले पनि हामीले पुण्य कमाउने हो, दोहोरो पुण्य कमाउने हो। त्यसो भएको हुनाले अब यो सधैँ यस्तो मौका आउँदैन, कहिले काहीँ आउँछ होइन, कति वर्षपछि यहाँ हुन थालेको छ, कहिले काहीँ आउने भएको हुनाले यसमा अब हामी सबै मन तन र धन सबैले चाहिँ यहाँ सहयोग गर्न पर्ने कुराहरू रहनेछन्, सबैले सहयोग गर्नुहुनेछ भन्ने कुराहरू म राख्न चाहन्छु। र म धेरै कुरा सबै कुरा पूर्ववक्ताहरूले भने हुनाले धेरै कुरा पनि राख्न चाहन्न। र मैले गाउँपालिकाको तर्फबाट यो समिति, यो मूल समारोह समिति र अरू विभिन्न समितिहरूले कुशलतापूर्वक आफ्नो जिम्मेवारी जे छ त्यही अनुसार दायित्व बोध गरेर सक्रिय भएर यो महायज्ञ सम्पन्न गर्नको लागि लाग्नुहुनेछ भन्ने मैले गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई शुभकामना र बधाई दिन चाहन्छु। र गाउँपालिकाको तर्फबाट हामीले गर्नुपर्ने कुराहरू, समन्वय गर्नुपर्ने कुराहरू सबै अब हामीले पनि अब बाहिर विदेशतिर भन्ने कुराहरू अनि पालिकाको बैठकमा छलफल गरेर हामीले पनि कहाँ कहाँ सम्पर्क गर्नुपर्छ, कसरी यसलाई व्यवस्थित र सफल बनाउनलाई हामीले को कसले के के भूमिका खेल्न पर्छ भन्ने कुराहरू हामीले पनि गर्नेछौँ भन्ने कुराहरू यहाँहरूको बिचमा राख्दै थोरै कुरा यो महायज्ञभन्दा बाहिरको कुरा थोरै म यहाँहरूको बिचमा राख्न चाहन्छु।